ल स्वागत छ मान्यज्यूलाई। एकदम ठिक छ सर। ल यात्रा कस्तो रह्यो तपाईँको सर? ल रमाइलो यात्रा। ओके ल ल हाम्रो 70 प्लस उमेरको हुनुहुन्छ हाम्रो बा। अत्यन्तै सुन्दर दृश्य दर्शक महानुभावहरू, स्थानीयहरूले आफ्नो मौलिक वेशभूषामा कति राम्रो देखिएको छ। ल दर्शक महानुभावहरू, अहिले हामी छौँ दुम्लिङ गाउँको यो तल्लो दुम्लिङ र माथि मल्लो दुम्लिङ अथवा चाहिँ चौराको बिचको गाउँ, यसलाई डिब्ला भनेर भन्दछ। यहाँ माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, सांसद, प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ र उहाँको स्वागतको लागि अहिले यहाँनिर श्रमदाता, अगुवा श्रमदाताहरू हुनुहुन्छ र सुरक्षाको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि हामीले देखिरहेका छौँ। यो डिब्ला भन्ने ठाउँमा एडमिन चिफ अथवा इन्चार्ज पनि हुनुहुन्छ दर्शक महानुभावहरू। यो चाहिँ तल्लो दुम्लिङ गाउँ हो। बस्तीहरू देखिराख्नु भएको छ। तल्लो दुम्लिङको 4G भनेको चाहिँ यहाँ पर मानिसहरू जो हिँड्दै आउनुभएको छ त्यो बाटो जुन तपाईँ ठ्याक्कै त्यो कुइनेटो उता छोपिन्छ त्यो ठाउँमा हो जहाँ 4G तल्लो दुम्लिङको त्यहाँ पनि नेट राम्रै चल्छ दर्शक महानुभावहरू। र यतापट्टि म तपाईँहरूलाई देखाउँदैछु सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली सुरक्षाको लागि तैनात हुनुहुन्छ यहाँ। यसरी यहाँबाट चाहिँ रिसिभ भएर यहाँसम्म गाडीमा आउनुहुन्छ र यहाँबाट चाहिँ उत्रिएर माननीय हर्क साम्पाङ, माननीय पूर्ण लिम्बूज्यू माथि चौरासम्म जानुहुनेछ। यो बाटो हुँदै दर्शक महानुभावहरू चौरा माथि पर्छ। बिच गाउँ चाहिँ यो भयो होइन, यो बिच गाउँ हो। चौरा क्याम्प हाम्रो रहेको क्याम्प चाहिँ अझै माथि यो डाँडाले पनि यो रुखहरू झ्याम्म परेकोले छेकेको छ यो डाँडाले दर्शक महानुभावहरू। ल दर्शक महानुभाव, भर्खरै यहाँ सम्पर्क भयो। अहिले अब सुरक्षा सहित सबैजना गाडी सशस्त्र बेस क्याम्प अथवा बिओपी जुन छ। ओके ल यहाँ असै हिसाबले तल्लो दुम्लिङमा गाडी देखियो भने हामी हिँडेर पुगिहाल्छौँ त्यहाँसम्म भन्दै हुनुहुन्छ र गाडी चाहिँ पर नै पुर्याउने कुरा भयो सशस्त्र क्याम्पसम्मै। ल दर्शक महानुभावहरू, अहिले यो गाडी हामीले देखिरहेका छौँ। माननीय हर्क साम्पाङ, माननीय पूर्ण लिम्बू सहितको टोली आइसक्नु भएको छ अहिले तल्लो दुम्लिङ। दर्शक महानुभावहरू, तल्लो दुम्लिङमा गाडी हामीले देखिरहेका छौँ। माननीय हर्क साम्पाङ, पूर्ण लिम्बू सहितको टोली। दर्शक महानुभावहरू, अहिले डिब्लाभन्दा केही मासतिर डाँडामा हर्क साम्पाङ माननीय सहितको टोली हिँडेर आइराख्नु भएको छ। तल्लो दुम्लिङबाट नै उहाँहरू हिँडेर आउनुभएको हो दर्शक महानुभावहरू। त्यहाँ अगाडि हामीले देखिरहेका छौँ।
आउँदै हुनुहुन्छ यतिखेर। हामी कुनै जन्ती होइन, यो माननीय हर्क साम्पाङको समर्थकहरू र सुरक्षाकर्मीहरूको लाइन देखिरहेका छौँ। पारिपट्टि
सुरक्षाकर्मी सहितको टोली दर्शक महानुभावहरू आइराख्नु भएको छ। माननीय हर्क साम्पाङ
दार्चुलाको दुम्लिङमा
तल्लो दुम्लिङबाट नै पैदल हिँडेर माथि आइराख्नु भएको छ। चौरा क्याम्प, श्रमदान क्याम्पतर्फ माननीय हर्क साम्पाङ र तल्लो दुम्लिङमा पनि उहाँहरूलाई स्वागत भएको छ दर्शक महानुभावहरू। माननीय हर्क साम्पाङ त्यो अगाडि माला लगाएर हिँडिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। क्याप्टेन पूर्ण लिम्बू माननीय उहाँ पनि प्रतिनिधि सभा सदस्य समानुपातिकबाट पक्कै पनि हुनुहुन्छ र यसरी आइराख्नु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीको ठुलो सुरक्षा सहित, सुरक्षा प्रबन्ध सहित आइराख्नु भएको छ। दर्शक महानुभावहरू, यसरी फाइनल्ली अगाडि श्रमदाताहरू हुनुहुन्छ, हामी देखिरहेका छौँ। नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरीको टोली माननीय हर्क साम्पाङ देखिनुभयो, अगाडि माला लगाइराख्नु भएको छ। प्रसादजी पनि हुनुहुन्छ त्यहाँ, त्यसै गरी नवीनजी र धनवनिम दाई पनि सशस्त्र प्रहरीको टोली यसरी पैदल हिँडेर तल्लो दुम्लिङबाट आइराख्नु भएको छ। र माथि चौरा क्याम्पमा चाहिँ स्थानीयवासीहरूले गाजाबाजा, यहाँको स्थानीय अथवा मौलिक संस्कृति सहित स्वागतको तयारी भइरहेको छ। सबैभन्दा अगाडि यता नवीनजी पनि म देखिरहेको छु दर्शक महानुभावहरू यसरी। ल माननीय हर्क साम्पाङ बिचमा दर्शक महानुभावहरू, सबैभन्दा अगाडि हाम्रो जेनजी भीमकुमार भाइ हुनुहुन्छ ताप्लेजुङ।
र नवीनजी र अन्य श्रमदाताज्यूहरूको टोली, नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली, सुरक्षा प्रबन्ध कडा यसरी आइराख्नु भएको छ। दर्शक महानुभावहरू, फाइनली दोस्रो पटक दुम्लिङमा माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, त्यसै गरी संसदीय दलका नेता र भोलि झोलुङ्गे पुलको शिलान्यास उद्घाटन, माफ गर्नु, उद्घाटन हुँदैछ र त्यो कार्यक्रमको लागि आइराख्नु भएको छ। ल स्वागत छ मान्यज्यूलाई। एकदम ठिक छ सर। ल यात्रा कस्तो रह्यो तपाईँको सर?
रमाइलो।
ल रमाइलो यात्रा उहाँको। 9 घन्टा है दार्चुला खलाङ्गाबाट। ए ल गाडी पनि बिग्रियो भन्दै हुनुहुन्छ। अनि पूर्ण साहब चाहिँ ओके। ल पछाडि फाइनली दर्शक महानुभावहरू, यो बाटो अब यो डिब्लाभन्दा माथिको क्षेत्र हो। यो स्कुल छ यहाँ माथि सर्वहित विद्यालय र तल्लो दुम्लिङबाट नै पैदल हिँडेर आइराख्नु भएको छ। तल्लो दुम्लिङबाट नै गाडी बिग्रियो, ठाउँ ठाउँमा फस्यो होइन सर? ल स्कुल छ हजुर। ल माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ। दुम्लिङ चौरा अब केही थोरै मात्र बाँकी छ। यो विद्यालय हो यहाँको सर्वहित विद्यालय दर्शक महानुभावहरू। फाइनली
हिँडेर जाँदैछौँ हामी।
ल अगाडि हाम्रा श्रमदाताज्यूहरू पर चौरा क्याम्प देखियो। ल आयो आयो ल सर्वहित विद्यालय दर्शक महानुभावहरू, यो विद्यालयमा पनि आज कपी कलमहरू पनि यहाँ वितरण भयो नि त यहाँ होइन, बिहान पनि गरेँ नि हजुर। शान्ति पाखरिन खुसी प्रोजेक्ट कहिले आउने हो हजुर?
हाम्रो यो खुसी प्रोजेक्टको चाहिँ बाँकी छ, यो अब बर्खा लागिहाल्यो होइन, त्यसले गर्दा भदौमा आउँछ सर।
ए भदौमा आउने, ओके। ल दर्शक भदौमा खुसी प्रोजेक्ट पनि आउँदैछ।
यसरी
ल स्वागत भइरहेको छ ठाउँ ठाउँमा यहाँ श्रमदाताज्यूहरू हुनुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै खुसीको क्षण। आज 84औँ दिन हो दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको, श्रमदान अभियानको। र यो श्रमदान अभियानको 85औँ दिनमा भोलि पुलको उद्घाटन हुँदैछ। दर्शक महानुभावहरू, एउटा सपनाले काठा दुम्लिङ खोलामा बनिरहेको श्रमदान झोलुङ्गे पुलले भोलि साकार रूप लिनेछ। त्यसैको लागि अहिले स्थानीयवासीहरू पनि माथि स्वागतको लागि तयार भएर बसिराख्नु भएको छ। स्थानीयवासीहरू आफ्नो मौलिक पहिरन, मौलिक संस्कृति झल्काउँदै हामी तपाईँलाई देखाउने नै छौँ। चौरा क्याम्पको त्यो बाजागाजा हामीले सुनिरहेका छौँ दर्शक महानुभावहरू।
अब भने चाहिँ त्यो प्रतीक्षाको घडी निकै नै नजिक।
ल अब नजिक नजिक आइसक्यौँ हामी दर्शक महानुभावहरू।
दर्शकमानहरू, अहिले उकालो छ।
यसरी दर्शक महानुभावहरू, ल यहाँ हाम्रो बा, हाम्रो धर्मबा, ल नमस्कार, ढोक दिया। ल स्वागतको लागि हुनुहुन्छ यहाँ हाम्रो धर्मबा।
स्वागत गर्नको लागि यति बेला उहाँ
यसरी स्वागत
ल
फुल लिएर
गर्नको लागि माननीयज्यूलाई।
ल मान्यज्यूलाई ओके।
बसिराख्नु भएको छ।
ल ल हाम्रो 70 प्लस उमेरको हुनुहुन्छ हाम्रो बा। ल ठाउँ ठाउँमा यसरी स्थानीयवासीहरूले माननीय हर्क साम्पाङजीलाई स्वागत गरेको हामीले देखि नै रहेका छौँ। दर्शक महानुभावहरू, अहिले हामीले देखिरहेका छौँ चौरा, दुम्लिङको चौरामा स्थानीयहरू एकदमै खुसीका साथ गाजा बाजा सहित माननीय हर्क साम्पाङजीको स्वागतको लागि हुनुहुन्छ। अत्यन्तै उत्साहको साथ हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ उहाँहरू। दर्शक महानुभावहरू, हर्क साम्पाङ माननीयको स्वागतको लागि र फाइनली हर्क साम्पाङ पनि आइपुग्नु भयो। दर्शक महानुभावहरू, ल आइपुग्नु भयो, आइपुग्नु भयो माननीय हर्क साम्पाङज्यू आइपुग्नु भयो। अत्यन्तै ऊर्जा उत्साहका साथमा स्थानीयवासीहरूमा जोस यस्तो उत्साह देखिराख्नु भएको छ। बजाओ खोइ बजेको खोइ, ल ल ल स्थानीय युवाहरू हुनुहुन्छ।
भयो दिएको छैन भाइ, सक्दैन नि त, थाहा छ।
ल ल, हाम्रो स्थानीय युवाहरू, सबै युवाहरू यहाँको स्थानीय एकदमै खुसी जेनजी युवाहरू हुनुहुन्छ दर्शक महानुभावहरू। र यता अगाडि बाजा गाजा सहितको टोली हामी देखिरहेका छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँको संस्कृति बाजा गाजाले स्वागत भइरहेको छ। यहाँ युवाहरू हुनुहुन्छ, अलिकति बुढापाकाहरू पनि यो बाजा बजाइराख्नु भएको छ। ल है, ए ल फुलहरू र भोलिको उद्घाटन कार्यक्रमको लागि भोलिको लागि आइसक्नु भएको छ। ओके, ल
ल जाऊ जाऊ साथी।
ल है, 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 ल है। ल दर्शक महानुभावहरू, चौराको स्वागत गेटमा हामी आइपुगेका छौँ अहिले। माननीय हर्क साम्पाङज्यूको स्वागतको लागि यहाँ स्थानीय वासीहरू संरक्षण समितिका अध्यक्ष जीवन सिंह बुढाथोकी सौका ड्रेसमा वडाध्यक्ष धीरेन सिंह बुढाथोकी पनि हुनुहुन्छ। यहाँ ग्रीष्मको बाजे पनि आइपुग्नु भएको रहेछ। ल दर्शक महानुभावहरू, ल स्वागतको लागि यता यहाँनिर ओहो ल हेर्नुहोस् यो जोहारी यो ए माया म्याडम पनि पो ल चिन्दै गाह्रो भयो। ल सबैजना यहाँ यसरी आफ्नो मौलिक वेशभूषा सहित ओहो ल दर्शक महानुभावहरू, ल यहाँ स्वागत हुँदैछ। ल ल यहाँ स्वागत यहाँ संरक्षण समितिको अध्यक्ष जीवन सिंह बुढाथोकी, वडाध्यक्ष धीरेन सिंह बुढाथोकी,
ग्रीष्मको बाजे
ग्रीष्माको बाजे हुनुहुन्छ।
अलिक सर्नु ल, यतापट्टि साफ
ल
अलिकति अगाडि बाटो छोडौँ, बाटो गरिसक्नु भएको छ भनेदेखि यति बेला हामी देख्न सक्छौँ।
वडा सदस्य,
वडा महिला सदस्य हुनुहुन्छ माया जोहारी, आज मौलिक वेशभूषामा। ल जोहारी यो वेशभूषा पहिरन हो यो, अत्यन्तै सुन्दर दृश्य। दर्शक महानुभावहरू, स्थानीयहरूले आफ्नो मौलिक वेशभूषामा कति राम्रो देखिएको छ।
एकछिन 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 यता
ल सर दुवैतर्फ हुनुहुँदो रहेछ यहाँ स्थानीयवासीहरू। यसरी माला फुलमालाको भव्य स्वागत भइरहेको छ, भव्य स्वागत दर्शक महानुभावहरू। ल हेर्नुहोस्, अत्यन्तै स्वागत सम्मान भइरहेको छ। यसरी सबैजनाले स्वागत गरिराख्नु भएको छ, स्वागत सम्मान भव्य दुम्लिङ चौरा क्याम्पमा। ल दर्शक महानुभावहरू,
माया बहिनी फुल, माया बहिनी अरू फुल लिनु
ल
यहाँनिर हाम्रो साउनी पनि हुनुहुँदो रहेछ।
ल भयङ्कर, ओहो ओहो सरी सरी।
अलिक सरौँ ल।
ल दर्शक महानुभाव, यस्तो भिड उत्साह छ यहाँनिर स्थानीयवासीहरूको,
हामी चाहिँ खुला भन्नुपर्छ, खुला भइहाल्छ क्या, हामी खुला भन्नुपर्छ।
स्थानीयवासीहरूको ओहो ल
बिस्तारै बिस्तारै न, बिस्तारै
स्थानीयवासीहरूको यस्तो उत्साह, न्यानो माया स्वागत भइरहेको छ, सम्मान भइरहेको छ। यसरी दर्शक महानुभावहरू, चौरा यो श्रमदान क्याम्पमा स्थानीयहरू सबै मौलिक आफ्नो वेशभूषा पहिरनमा उपस्थिति जनाइराख्नु भएको छ। ल ल दर्शक महानुभावहरू, फुलले ओहो यहाँ फुलहरूले पनि स्वागत भइरहेको छ।
माया बहिनी
यसरी दर्शक महानुभावहरू, माला फुल अत्यन्तै उत्साह छ यहाँ दुम्लिङमा। दर्शक महानुभावहरू, स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको छ। यसरी आज स्वागत भइरहेको छ र भोलि उद्घाटन समारोह झन् कति भव्य होला हामी अनुमान गर्न सक्छौँ। यहाँ बोजू पनि आउनुभएछ। ल हाम्रो आमा
आमा बिस्तारै नडराउनु।
2-2.5 महिनामा दार्चुलाको पुल निर्माण सम्पन्न भएको थियो भने
अत्यन्तै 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 उत्साह छ दर्शक महानुभावहरू। यति धेरै स्थानीयवासीको आज नै उपस्थिति रहेको छ। भोलि उद्घाटनको लागि आउनुभएको छ माननीय हर्क साम्पाङ र यो स्वागत। ओहो सानो नानीबाट पनि, ल सानो नानीले पनि पछाडि पछाडि जाउँछ। ल यहाँ यति धेरै
ल है ल है,
अह ल वृद्ध वृद्धा युवा बालबालिका केटाकेटीहरू सबैजना आउनुभएको छ, नानीहरू पनि हुनुहुन्छ।
माया बहिनी फुल ज्यादा भइसक्यो।
ल दर्शक महानुभावहरू,
स्वागत अनि फुल दिएर सम्मान गर्ने
ल सम्मान स्वागत सम्मान भइरहेको छ दर्शक महानुभावहरू, अत्यन्तै उत्साह छ है त। ल दर्शक महानुभावहरू, ल अब चाहिँ ए अझै रहेछ यता। ओहो ल दर्शक महानुभावहरू यसरी
लिन लागेको छ
ल ल नारा लाग्यो है। ल यसरी नारा लाग्यो दर्शक महानुभावहरू, जय हर्क साम्पाङ, जय माटोको नारा।
बडो मोटो अझै काट्नु श्रमदाता।
ल पूर्ण साहब नमस्कार है। ल सेवारो सेवारो। ल पूर्ण साहब पनि आइपुग्यो। कस्तो रह्यो यात्रा, कस्तो रह्यो? हजुर
अहिले एकदम सुखद रह्यो, राम्रो भयो।
हजुर
मेरो त फर्स्ट टाइम हो, फेरि गर्दाखेरि एकदम खुसी लागिरहेको छ।
हजुर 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 हस्, स्वागत छ, स्वागत छ सर।
आज विशेष तपाईँहरूलाई पनि भेट्न पाएँ यत्रो लामो ग्यापको बादमा, एकदम खुसी छौँ।
ल दर्शक महानुभावहरू यसरी यता ल हेर्नुहोस्, यति धेरै यति धेरै हुनुहुन्छ श्रमदाताहरूको लाइन हो यो दर्शक महानुभावहरू। ल हेर यस्तो जोस छ, यस्तो उत्साह छ दर्शक महानुभावहरू। ल फाइनल्ली चौरा क्याम्पमा, श्रमदान क्याम्पमा माननीय हर्क साम्पाङ आइपुग्नु भएको छ दर्शक महानुभावहरू। यस्तो उत्साह छ, सबै आज श्रमदाताको रूपमा देखिराख्नु भएको छ यति धेरै। ओहै ओहै ओहै, ल है ल है ओहै। ल हाम्रो अस्मिका बहिनी नाचिराख्नु भएको छ, यता विष्णु नाना, यता हाम्रो गङ्गोत्री भण्डारी नाचिराख्नु भएको छ। ल है ओहै ओहै। ल दर्शक महानुभावहरू यसरी, अरे हो यता त ल ओहो ल कस्तो राम्रो नाच भइरहेको रहेछ दर्शक महानुभावहरू यतातिर। ल है ल है, यसरी नाचिराख्नु भएको छ यहाँको मौलिकता। अरे चिन्नै गाह्रो छ त आज त सबैलाई। ल दर्शक महानुभावहरू, यहाँको मौलिक संस्कार, उहाँहरूको वेशभूषा पहिरन अनुसारको र यो नाच हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ल यता सरस्वती दिदी, ओहो ल यता हाम्रो द्रौपदी जोहारी, स्थानीयवासीहरूले आज चिन्नै गाह्रो भइरहेको छ त तपाईँहरूलाई त आज त के हो यो? ल हेर्नुहोस्, ओहो ओहो, ल है ल है ल है ल है, ओहो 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 ओहो, ल है ओहो ओहो, ल हजुर ओके।
माला छ, यो माला माया
ल हेर्नुहोस्, आज सबै आफ्नो मौलिक वेशभूषामा हुनुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै यो कस्तो खुसीको क्षण हो भने कति रौनकता छाएको छ, कति उत्साह छ आज दुम्लिङ चौरा यो श्रमदान क्याम्पमा दर्शक महानुभावहरू। ओहो ल हेर्नुहोस् त, ल माननीय हर्क साम्पाङजीको स्वागत सम्मान भव्य रूपमा भएको छ आज र भोलि झोलुङ्गे पुल उद्घाटन हुनेछ। यता हाम्रो माया जवारी म्याडम, हाम्रो यता जीवन बुढाथोकी सर। ओहो ल अत्यन्तै सुन्दर नाच, सुन्दर मानिसहरूको सुन्दर मन भएका मानिसहरू हुनुहुन्छ दुम्लिङमा पक्कै पनि दर्शक महानुभावहरू। र यो दृश्य आहा कस्तो आनन्द, कति रमाइलो देखिरहेको छौँ हामीले। अत्यन्तै उत्साह, अत्यन्तै उमङ्ग, अत्यन्तै खुसी छाएको छ दर्शक महानुभावहरू, खुसीको लहर छाएको छ यहाँनिर। 3 महिना पुग्न लागेको छ। आज 84औं दिन श्रमदान अभियान सुरु भएको र भोलि 85औं दिनमा झोलुङ्गे पुलको उद्घाटन हुँदैछ दर्शक महानुभावहरू। करिब करिब 3 महिना पुग्न लागेको यो समयमा आज फेरि दुम्लिङ नाचिरहेको छ, दुम्लिङ झुमिरहेको छ खुसीले। ल है, ल है, ल है, ल है, यसरी नाचिरहेको छ, यसरी झुमिरहेको छ दर्शक महानुभाव। ओहो ल है, ल है, यो खुसी भोलिसम्म रहनेछ। जौरे मिरे जले रुमाल। अत्यन्तै खुसी, अत्यन्तै उत्साह, उमङ्ग छाएको छ दर्शक महानुभावहरू। र यो खुसी साँच्चै आँसु आइरहेको छ दर्शक महानुभावहरू। अत्यन्तै मन रोइरहेको भनौँ खुसीले। उहाँ हाम्रो केदार राउत हेड मिस्त्रीको रूपमा कार्यरत रहनुभएको थियो लामो समय दर्शक महानुभावहरू। ल गीत पनि गाउनु पर्यो। ओहो ल है, ल है, गीतै आएन त खोइ गीत। ल है, ल है, ल है। ल दर्शक महानुभावहरू, अत्यन्तै उत्साहका साथमा यहाँ नाचगाना चलिरहेको छ करिब करिब। ओहो हो ल है, ल है, ल है, अत्यन्तै अत्यन्तै। ओहो ल, कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै एकदम
हजुर
खुसीले सीमा नै छैन।
हजुर
एकदम खुसी, एकदम खुसी।
हजुर।
जय स्थानीय, जय श्रमदान।